तपाईँ चढ्न यो गाडीमा त चढ्नु होइन नि।
बाबु, धेरै कुरो चाहिएन मलाई, झार दिउ कि मलाई ठाउँमा पुऱ्याउनु पर्ने। तिम्रो गाडीमा झुक्किएर चढेको छु, अब म चढ्दिनँ, बुझ्यौ?
ल यहाँ झरे पनि 200 दिनुहोस् ल।
200 दिन्छु, त्यत्नाबाट आएको यत्न 200मा त रिजर्भमा त यहाँबाट बिहार लिएर जान्छु रिजर्भमा, बुझ्यौ? 200मा त परेन।
बरु बिहारै लैदिन्छु, केही भएन,
म के तिम्रो गाडीमा चढ्दैमा यस्तो खत लाग्ने हो?
खत लाग्ने होइन।
कुरा नगर्नु, रोकिदिउँ मलाई गाडी।
सुन्नुहोस् त, म धेरै बोल्न पनि जान्दिनँ,
धेरै नै धेरै त बोल्ने हो चौकी नै मलाई थाहा भयो।
जता पनि जान्छु। कहाँ नि तपाईँ? लाउर जानुहुने हो र? लाउर जानुहुने हो र? ल आउनुहोस्। हजुर, म सन्ध्याहरू झर्दैछु। कहाँ जानु हो तपाईँ?
म त शान्ति बगैँचा।
शान्ति बगैँचा उहीँ पुर्याइदिने हो कि वर छोडिदिने हुन्छ?
उहीँ पुऱ्याइदिनु पर्छ। तपाईँ कहाँसम्म जानुहुने हो? भाडा त 50 हो, यहाँबाट गएको 50 हो, त्यहीँसम्म गएको।
कहाँ गएको?
मैले आजसम्म, म आज त 17-18 दिन भयो जान लागेको, म त्यहीँबाट आइछु, त्यसै आइछु।
होइन दिदी, 50मा त महँगो पर्छ दिदी, भाडा महँगो छ अहिले है।
अब महँगो छैन के, ट्याक्सीले महँगो गरेको छैन त्यो। त्यत्रो त्यो बसबाट जाने मान्छे त्यत्रो जानु कति टाढा भयो र।
होइन, जान त मैले तपाईँले जहाँ भन्नुहुन्छ वहीँ छोडिदिन्छु।
त्यो त रिजर्भ हाने त जहाँ पनि त पुग्छ, तर बुटोल हाने पनि जान्छ जान्छ गाडी त।
त्यो त रिजर्भ जस्तै हो कि, म त यस्तो फाटेफुटे बोक्दिनँ।
त्यस्तोमा त म त चढ्ने थिइनँ क्या म त।
तपाईँ चढ्नु र मैले ल्याएन त, मैले फाटेफुटे मान्छे हुन्छन् नि, त्यस्ता खासै बोक्दिनँ।
म जौना ट्याक्सीले पनि अहिलेसम्म मलाई लिएर आएको छ। म आज 17 दिन भयो रेगुलर जान लागेको, थेरापी लिन हो।
ए अँ, त्यो त
त्यहीँबाट जो आइछु म सधैँ, अब यता त्यही भएर भक्ति टोला भएको छ त्यतै हो जत्रो।
हजुर घर कहाँ हो? बजारमा? बजारमा घर भएका मान्छेलाई त कहाँ 50 रुपियाँले हुन्छ त नि।
केलाई उस्तो गाउँमा गयो, गाउँमा भए पऱ्यो नि त्यो।
गाउँमा भए बरु अलि पैसा नभएका हुन्छन्, अर्को कुरा हुन्छ त।
ए त्यस्तो भाडा त महँगो छ, थाहा छ।
हेर्नुहोस्, भाडा अहिले महँगी छ, त्यही माथि नि मेरो गाडी फेरि अलि महँगो गाडी सरसफाइ छ क्या, त्यस्तो वाला ल धुलो देख्नुहुन्छ
त्यो गाडी जस्तै हुन् बाबु सबै कहाँ हाम्रै भाइ छन् गाडी।
होइन? यो गाडी फरक छ हेर्नु, तपाईँले हेर्नु, अरू गाडीमा ट्याक्सीमा यसो गर्न बित्तिकै लेग्रो लाग्छ।
अब गाडीमा चाहिँ चढेर त्यस्तो हो भने बाटो मैले जाइनँ हेर बाबु, नाइ भने 50 रुपियाँ भाडा ट्याक्सी त होला नि, एउटै हुन् ट्याक्सी जाउन जाउन हो भने एउटै हो बाबु बाटो
यो गाडी त ट्याक्सी यस्तो मान्नु र, यो त सफा छ नि, सर्लक्क छ, सफा छ, बसाउँछ होइन, चलाउने मान्छे राम्रो छ, त्यस्तो धेरै कुरामा फरक पर्छ के हो कि लाउनु।
चलाउने मान्छे हो।
अब पछाडिहरू बहिनीहरू त राखेर हिँडेको छु ल हेर्नु ती
गाडी आज नचढी जाइयो गरेको कुरो नि, गाडी आएको।
हो कि नि। तपाईँलाई त हेर्ने 300 रुपियाँ दिनु है, मैले खास रिजर्भ बनाएर 700 लिने हो, रिजर्भ भएन, अब तपाईँलाई 300 जति दिनु होला।
त्यही त हुन्छ। त्यही त नि, रिजर्भ हुन्छ
ल्याउनु बरु भाडा ल्याउनु
पऱ्यो।
है, ल्याउनु भाडा ल्याउनु,
भाडा पनि अहिले हो
भाडा ल्याउ। म मेरो खास गरेर तल फेरि लिन मिल्दैन, पुलिसहरूले गर्छन्।
त्यसो हो।
मेरो त ट्याक्सी होइन यो,
हुन्छ।
यो रातो प्लेटवाला हो। अनि यसमा चाहिँ तपाईँको फेरि पुलिसले थाहा पायो नि फाइन हान्छन् उल्टो।
त्यस्तो प्राइभेट गाडी हो।
तपाईँले उहाँ गएर त पब्लिक गाडीमा भाडा निर्धारित हुन्छ गरेर होइन, यति लिने उति लिने भन्ने हुन्छ। यो फेरि ट्याक्सी होइन, मेरो त आफ्नो पर्सनल कार हो। यता लैजा, केता लैजा भन्नुहोस्, तपाईँले जताबाट भन्नुहुन्छ उता लान्छु फेरि हेर्नु
भक्ति टोला भनेको त म चढ्दै चढ्ने थिइनँ त।
है। होइन, उहाँबाट लग्यो भने फेरि घुमाएर उहीँ लान्छु तपाईँलाई, त समस्या छैन।
भक्ति टोलाबाट मलाई हिँड्न त हुन्छ भनेर पो म यताबाट चढी हिँड्दा।
होइन, हिँड्न त तपाईँलाई यति नै पर्दैन कि, तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ लान्छु को, बुझ्नु हिँड्नु
त्यस्तो होइन बाबु, मैले रिजर्भ गरेकी होइन। त्यो हाँसो ठट्टामा हाँसो ठट्टा हुन्छ होइन, साँच्चैमा साँच्चै हुन्छ।
होइन। हाँसो त होइन, म फेरि मजाक गर्दिनँ हेर्नु,
मैले मजा गरेको, मैले पनि मजा गर्दिनँ। मैले फिक्स रेट जे हो वैसी यहाँ हो होइन, अर्का गाडीमा चढेपछि धेरै कुरा हुन त्यो थाहा के मेरा भाइहरूका बसै छन् बाबु, मलाई थाहा छ त्यो गाडीमा मलाई नचलेको होइन।
किनभने अब हाम्रो त हाम्रो कमाइ खाने खेल हो आमा, हामी मजाक गर्नुहुन्न हो कि नि। यो त गोरी खाने खेल हो नि त, हो कि लाउनु।
हो त जसलाई पनि चढेपछि हामीले नि लागेको रकम अरू गाडीलाई जति दिए उति दिनुपर्छ।
यसमा गाडी अरू गाडी र यो गाडी फरक छ कि, त्यति मात्र हो है।
अर्का गाडीमा चढेपछि हामीलाई नि गाडी फरक हुनु नि एउटै हुन् भाडा। गाडी जति फरक भए पनि भाडा एउटै लिनुपर्छ, बुझ्यो?
एउटै कसरी भयो त?
भाडा कसैले कोहीले कसैले लिनुहुन्न।
हुन्न, त्यस्तो हुन्छ हेर्नु। तपाईँले एउटा ट्याक्सी, कार, जिप सबैको भाडा एउटै हुन्छ र? अहिले आएको अर्घाँचीमा आएको थियो नयाँ बस पुरानो बस एउटै छन्,
जौनाले पनि 500मा बुटो लान्छ
लान्नन् लान्न, अहिले फरक छ भाडा। तपाईँलाई थाहै छैन कि यो कुरा, अहिले बुझेर दिनु होला, नत्र तिनमा र पुरानो बसमा र नयाँ बसमा फरक हुन्छ भने दिन्छ दिनुहुन्न।
बुझेछु बाबु, बुझेछु मैले।
यही हो। ल हुन्छ ल, दुईवटा पठाइदियो है, साउन्डवाला मान्छे पनि आउँदैन। के आरमा भन्नु त, भाडा लिनु त।
त्यहाँ मिल्दिनँ को, त्यहाँ मान्छे त्यहाँ पर्दैन।
केलाई भन्न मिल्ने?
मैले भने
भाडा जहाँ पनि लिन मिल्छ, केलाई मिल्दैन?
हाम्रो गाडी पब्लिक गाडी होइन, ट्याक्सीले भाडा उठाउन जहाँ पनि मिल्छ, यो प्राइभेट गाडीले मिल्दैन क्या।
सार रोक्दै भयो।
हुन्न, त्यही भएर
यतिका कुरा गरेपछि नि के चल्ला गाडी यहाँ?
है।
यतिका कुरा गरेपछि नि के चल्ला गाडी यहाँ? गाडी जो नपाए यहाँ एकछिन बसेको भए त अर्को गाडी आइहाल्छ।
होइन, अब त यत्रो चढेछ त छोडिदिन्छु तपाईँलाई, बगैँचा लगेरै छोडिदिन्छु। थेरापी गर्न त्यत्रो पैसा लिएर हिँड्न त यहाँ
मैले त पैसा त जति हो रेटभन्दा बढी दिन्न, बर्तन मलाई यत्नै झारिदिनु।
हुन्न, त्यति त हुन्न।
अँ म त 300 चढ्छु, त्यत्नबाट 5 मिनटका बाटो आएर अब 300 तिर्छु, झारिदियो गाडी यहाँ।
त्यतिले अन्त झारिदिए पनि त पैसा त दिनु पऱ्यो र
अँ पैसा त मैले त कहाँबाट दिनु त, त्यसै भाडाभन्दा बढी लिन पाएको छैन नि त उसार चौकिया।
है?
त्यस्तो पो गर्ने रहेछौ तिमी त झन्।
पैसा त दिनुहोस् तपाईँले।
पैसा त म दिन लाग्छु, रेट अनुसार त दिन्छु नि।
50ले कहाँ हुन्छ त अनि?
हुन्न 50ले हामीले यत्रा यत्रा दिन गाडी आउँछु नचढे यत्रो बजारका मान्छेलाई।
होइन, तपाईँ चढ्न यो गाडीमा त चढ्नु होइन नि।
म बाबु धेरै कुरो चाहिएन मलाई, झार दिउ कि मलाई ठाउँमा पुऱ्याउनु परेन। तिम्रो गाडीमा झुक्किएर चढेछु, अब म चढ्दिनँ बुझ्यौ।
ल यहाँ झरे पनि 200 दिनुहोस् क्या,
200 दिन्छु, त्यत्नाबाट आएको यत्रो 200मा त रिजर्भमा त यहाँबाट बिहार लिएर जान्छु रिजर्भमा, बुझ्यौ। 200मा त परेन।
बरु बिहारै लैदिन्छु, केही भएन,
म के तिम्रो गाडीमा चढ्दैमा यस्तो खत लाग्ने हो?
खत लाग्ने होइन।
कुरा नगर्नु, रोकिदिउँ मलाई गाडी।
सुन्नुहोस् त, म धेरै बोल्न पनि जान्दिनँ।
हेरे नै धेरै त बोल्ने हो चौकी नै मलाई थाहा भयो। हेर बाबु, म पनि गाडीमा नचढेकी मान्छे होइन, कति बोलियो छौ भने मलाई पनि थाहा भयो।
हो ए
मैले त यहाँबाट रिजर्भमा 200मा हाम्रा ट्याक्सी त जसका पनि छन् हेर।
मेरो आफ्नो समस्या पनि छ कि दिदी,
समस्या भयो भने त एउटा एउटा व्यक्तिसित भाडाभन्दा बढी माग्न पाइन्छ।
मेरो घर तपाईँलाई के भनौँ अब भन्ने नि त,
छोड्दै छोड्दै तिनी कुरा छोड्दै मलाई गाडी रोकिदिउ त पहिला।
मेरो समस्या भएर हो क्या।
समस्या भयो भने तिम्रो गाडी यहाँ कुचेर जति भनौँ उति दिने हो सर, 1000 भनौँला अरे, 1200 भनौँला अरे।
होइन, धेरै त त्यो त 1000-1200 त भनेन नि मैले नि त है,
मैले त 200 त दिन्न, 200 त मैले त यहाँबाट रिजर्भ मेरो घरसम्म पुग्नुपर्छ बल्ल।
बरु उहीँ पनि लैदिन्छु।
पर्दैन कि म त्यसै म बिना कामै म यता आएकी मान्छे उता जाने।
मलाई हजुरले फेरि थेरापी गरेपछि लैदिउँला उहीँ है।
परेन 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 मलाई लौ, मलाई म थेरापी गर्नु मलाई समय लाग्छ जति पर्दैन के भयो।
कति समय लाग्छ, पर्खिन्छु बाहिर है।
म त्यस्तो रिजर्भ हाल्न सक्नेवाला मान्छे होइन। नै भने म यहाँ निःशुल्क थेरापीमा आउने थिइनँ कि बुटोल काठमाडौँ जान्थेँ।
यत्रो पैसा ल्याउनु त अनि
यही खुजुरा पैसा 1000 500 त खेर भयो, औषधि लान छन् कर यहाँ त 500 1000का मुठा हुने नि।
मुठै देखिन्छ नि, पैसाको त मुठै देखिन्छ नि होइन, पैसा त मुठै छ नि त, बजारमा घर रहेछ भने तपाईँको
खालि कता कति मान्छेसित त मेरो गाडीमा चढ्नु जाने हिँड्छ।
होइन। मैले तपाईँलाई पुऱ्याइदिनु त उहीँ पुऱ्याइदिन्छु कि, जहाँ भन्नुहुन्छ उहीँ पुऱ्याइदिन्छु होइन।
पर्दैन कि मलाई पुऱ्याइदिन, म यत्नैबाट नि जान्छु।
हिँड्नु
म हिँड्दै त आउन सक्ने मान्छे किन हो?
हिँड्दै आउनु सक्ने गाडी के रोक्नु हो त
म त अरू जस्तै मान्छे होला भनेर पो रोकेँ। तिमी त यस्ता मान्छे रहेछौ भने त बल्ल चाहिँ गाडीमा चढेर थाहा भयो कर बाबु।
होइन। मेरो पनि त समस्या हुन्छन् घर।
समस्या भयो भनेर मान्छेसित भाडाभन्दा बढी लिन मिल्छ ल भन त।
मेरा पनि के छ, यो गाडीको किस्ता हाल्नुपर्छ होइन।
किस्ता हाल्न त सबैलाई पर्छ, गाडी निकाल्छ। हाम्रो पनि जम्मै 10 लाखमा गाडी निकाल्नु आउँछ अहिले, महिनैपछि किस्ता बुझाउनु पर्छ, त्यस्तो भनेर हुन्छ।
त्यसपछि तपाईँको मेरो पनि दुःख छ, जान्छ जान्छ, तेल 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 महँगी छ हेर्नु, सुन्नु कि नै, तेल आफ्नो ठाउँमा महँगेर कहाँ पुगिसक्यो भन्नु।
गाडी जो नभए चाहिँ यहाँ ठिक अब चढ्दै नचढे चाहिँ गाडीमा चढ्दै नचढे चाहिँ गर्नु नि। यस्तो गरेर भाइ कहिले चल्दैन हेर, गरी खाने भाँडो हो तिम्रो पनि, यहाँ प्यासेन्जर पनि आज चढेको मान्छे फल्नाको गाडीमा चढ्न पर्छ, यस्तो गर्छ भन्ने हुन्छ हेर।
मलाई यस्तो गर्दा दिदी हेर्नुहोस्, मलाई मान्छेले यस्तो गर्दा रुन मन लाग्छ।
यस्तो समस्याले कहिले गाडी चल्दैन हेर बाबु। हामी पनि जन्मेदेखि गाडीमा चढेका मान्छे हौँ।
मैले पनि त केही होला भनेर गरेको नेपालमा भनेको।
होला भनेर गरे पनि त समस्या अनुसार लिनुपर्छ कर बाबु। त्यसरी के रिजर्भ चढी कि र म त प्यासेन्जर बजारतिर जाने होला भनेर चढ्नु।
त्यही त, अब हजुर बजारमा घर छ, तपाईँलाई के त्यत्रो पैसा मुठो बोकेर हिँड्नु आउँछ, तपाईँलाई के कमी छ र 300 रुपियाँ दिनु न तपाईँले?
ए बजार गर्छ भनेर त अनि क्या पैसा देखेर त यति लेख्यो अरे, त्यस्तो पनि हुन्छ कहीँ।
होइन, मलाई पनि त दुःखै छ र भनेको,
दुःख त जम्मैलाई हुन्छ नि, दुःख नभइकन कसरी काम गर्छ पेसो नभइकन।
अरू कस्तो भनेको मेरो अलि बढी दुःख छ पो।
ए भाइ म तिमीसित झगडा गर्न चढेको होइन बाबु, झर्दिउ मलाई झार
म झगडा कहाँ गर्छु, म त झगडा गर्छु र म त कति राम्ररी बोलेछु।
म तिमीसित झगडा गर्न चढेको होइन बाबु, मलाई झार दिएर मैले जति यहाँ गइछु आजसम्म उति मैले तिमीलाई पैसा टकारिछु हुन्न भने पर कहाँबाट त्यसै मैले डबल तिमी त उसार आउने जाने आउने जाते आते भाडा तिमी त उसार तिमीलाई 100
हो 50ले त हुन्न, 50ले हुन्न। हेर्नु तपाईँले 250 जाते आते नि पर्दैन, मलाई 300 लिनुहोस् होइन।
300मा त रिजर्भ हानी के गरेर 300 दिन्छु।
तपाईँको बजारमा घर छ,
बजार घर छ मैले 300 दिन्छु तिमीलाई।
तपाईँलाई के पैसा कमी छैन, पैसा बुटो लिएर हिँड्न ह होइन।
बिटो लिएर हिँडिछु।
पैसा बिटो नभए, पैसै नभए अर्को कुरा हो र, त्यही पनि
पैसा नभए त फेरि हामी बोक्ने हो त्यो नानीलाई फेरि हामी बोक्नु पर्यो जुत्ता।
होइन। तिनले दिएको नि पहिले 500 दिएको थिएन, पैसा 500 त जोगाउनु नपर्यो, त्यो नानीले पनि दिएर हो न, त्यसै त कहाँ बोकाम र।
उनले त हजारै दिएकी हो छन्, के गर्नु दिउँ।
हजुर कहाँ जाने हो,
म त अब यति छु, यति त यति पनि हो।
कहाँ हो थेरापी, कहाँ बगैँचामा नि? त्यही त होइन, थेरापी गर्नु होइन। तपाईँलाई त मैले बरु लिन छोड्नु जानु पऱ्यो नि जाम्ला।
पर्दैन भाइ पर्दैन, म त तिम्रो म त मान्छे
त्यही अब अहिले यता आएको 300 गएको 300 दिनु होला को हुन्न र, 600 जति दिनु होला, म बरु बाहिर कुरेर बस्छु
दिन्छु 300 क्या नास्यो हुन्छ। परेन भाइ परेन।
है। कतिमा बस्ने हो भन्नु, म त्यति बस्छु। कति बेर लाग्छ तपाईँलाई?
खै पालो बस्नुपर्छ त त्यहाँ लाइन मस्तै मान्छे भए अलिक समय लाग्छ न यो नि।
मलाई फेरि दुःखै परेर हो, घर कति समस्या छ मेरो हेर्नु हुन्न।
दुःखै परेछ भाइ तिमीलाई। समस्या हुन्छ समाधान गर्नलाई कार किनेर हिँड्या रहेछौ बाबु।
कार किनेर होइन साउको त्यता है, यहीँ हो लिनु त 300 ल्याउँछु
ल रोक, यत्नै हो मेरो, यत्नै हो विज्ञान नेपालमा। ल खोल यो गाडी खोल त, गाडी खोलिदिनु।
है, 300 ल्याउँछु पहिला।
लिनु त 300 ल्याउनु त।
तिमीले गाडी यहाँ यसरी मान्छे बिचा झुक्काएर चढाएर जति भन्नु उति माग्ने हो।
मैले झुक्काएर चढाएको हजुरलाई,
त्यही त भएको, हामी त अरू गाडी जाउँ मानेर चढ्यौँ, तिम्रो त्यस्तो गाडी हो छ तिम्रो हामीलाई थाहा भएन हेर।
मैले हजुरलाई झुक्काएको होइन कि हजुर आफै चढ्नु भएको
अनि त्यस्तो पनि कहीँ हुन्छ लाजको मर्ने मान्छे गाउँ भाडा त
है। लिनु 300 लिनु दिदी, म छोडिदिन्छु हजुरलाई, बरु कहाँ छोडिदिने हो भन्नु
मलाई कहीँ छोडिदिन पर्दैन भाइ तिम्रा गाडी यहाँ। लो एकचोटिका भाडा तिमीलाई हुने रहेछ। लौ लौ तिमीलाई मलाई त पैसाको कमी छैन।
है। तपाईँलाई फेरि पैसा कमी हुन्छ नि त, हो कि नै भन्नु?
यस्तो पनि मान्छे हुने रहेछ है, मान्छे त यस्ता पनि हुने रहेछ। ए लौ
ल कति दिनु? 300 दिनु, 300।
200 दिन्छु मैले, 200मा रिजर्भ मैले यहाँबाट घर लिएर जान्छु को ट्याक्सीलाई।
यो 300 हो कि मेरो त महँगो छ कि, बसाउनी कार हो यो
पर्दैन, बसाउने होस् कि लर्किने होस् भाउ 50 रुपियाँ आउने चिल्ला 150 बढी दिएँ, तर ठिक छ तिम्रा गाडीमा झुकिएर पनि चल्नु नपर्छ भाउ चाहिएन चाहिएन बाबु।
है। लाउनुहोस्, म तपाईँलाई एउटा चिज दिन्छु, लाउनुहोस्, यो लाउनुहोस् हो, यसमा के त राम्रै चिज छ, ल्याउनु त, ल्याउनुहोस् को,
के हो र यो भोको लैन बाबु मैले त। मलाई चाहिएन को ल गाडी गाडी खोल चाहिएन के भाइ।
लाउनु न यो, अनि यो राम्रै चिज छ कि, लाउनु त, लाउनु के त्यस्तो चिज के दिउँला त दिदी चाहिँ भनेपछि लाउनुहोस् है।
के चिज हो यस्तो, के चिज हो यस्तो? यो
यो मैले चोरेर ल्याएको थिएँ।
चोरेर ल्याउँछौ तिमी ठट्टा गर्ने हो भाइ, म ठट्टा नगर्ने मान्छेसित कुरो मिलेन। ल आऊ यहाँ गएर खोल खोलिदिएको गाडी।
ल यो भाडा लिन्न मैले हजुरलाई, मैले कहिले भाडा ल्याएर चलाउन्न।
होइन भाडा त्यस्तो ठट्टा नगर।
मेरो नाम सागर खड्का हो, मेरो घर बाई हो, फिल्म हल बनाउनु लाग्छ, मैले यस्तै भिडियो बनाउँछु दिदी।
होइन सागर खड्का हो।
मैले हजुरसित मजाक गरेको, हजुर बिमारी
त्यही भएर पो यस्तो। एक दिन त त्यही त म एक दिन भिनाजु चढ्न आएको यस्तै भयो, झगडा भयो हाम्रा घर।
ए थेरापीमा आउन रहेछ हजुर, राम्रो उपचार गर्नु होला। यो हजुर ल्याउनुहोस्, यसमा तातो पानी खानुलाई यो कप छ, हजुरलाई मैले दिएँ, मेरो म भाइ जस्तै हो, अलिकति छट्टा गरेको थिएँ कि हाँस्नुला भनेर।
यस्तो चल्ने गरे नि, यति ठट्टा गर्ने मान्छेसित मलाई त तिमी त रुवाइन्छ यस्तो पनि।
थेरापी गर्ने मान्छे त हाँसे सन्चो हुन्छ क्या। यहाँ जीएस प्र्याङ्क नेपाल लेखेछ, यसमा यस्तै अरूसित मजाक गरेका तपाईँको को कोही पर्न आएको भए उहाँको पनि भिडियो आउँछन्। म लोकदोहोरी गीत गाउने मान्छे पनि हुँ, दोहोरी गाउने, यो मेरो स्टुडियो हो डिजेएस नेपाल भन्ने। अनि यस्ता मैले सँगै धेरै कलाकारले दोहोरी गाएका छन्, तिनी भिडियो डिजेएस नेपालमा आउँछन्, हेर्नु होला, हाँस्नु होला, हाँसेपछि थेरापी ठिक हुन्छ।
ठिक हुन्छ थेरापी।
पहिला यस्तै एकजना आमालाई गरेको थिएँ भिडियो, उहाँ त
यो त हाम्रा बुढो मान्छेले पनि देख्न
आजभोलि म थेरापी चाहिँ जान्न, तिम्रा भिडियो हेरेर हाँसेर भन्नुहुन्छ।
हाम्रा भिनाजुले भन्नुहुन्थ्यो।
यहाँ भिडियो रेकर्ड भएको थियो, सबैले भिडियोलाई माया गरिदिनु भन्नु।
गरिदिन्छु, केलाई नगरिदिनु।
ल जानुहोस् है दिदी। ल गाइस बाई। भिडियो मन परेको छ अथवा मेरा भिडियोहरू मन पर्छन् भने मलाई फलो गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु है। अनि तपाईँहरूको प्रतिक्रिया कमेन्टमा राख्नुहोस्। ल भने bye bye, love you all. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye guys.